नमस्कार साथीहरू, एमएस वर्डको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज हामी भ्यू अप्सनको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ। र भ्यू भनेको चाहिँ नर्मली तपाईँ डकुमेन्टलाई चाहिँ कसरी हेर्ने भन्ने बारेमा छ। सुरुमा छ डकुमेन्ट भ्युज भन्ने, जसमा चाहिँ print layout, screen, full screen reading, web layout, outlining, draft भनेको छ। नर्मली अब यसमा चाहिँ हामी जहिले पनि डकुमेन्टलाई चाहिँ प्रिन्ट लेआउटमै राख्नुपर्ने हुन्छ। यो जति पनि पाँचवटा अप्सन छ तपाईँको मुनि यहाँ हेर्नुभयो भने यहाँनिर सेम त्यही किसिमको अप्सनहरू चाहिँ हुन्छ। नर्मली चाहिँ तपाईँले आफूले चाहेको अनुसार यहाँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले प्रिन्ट लेआउटमा जान सक्नुहुन्छ, फुल स्क्रिनमा जानुभयो भने चाहिँ डकुमेन्टलाई फुल स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यसलाई क्लोज गरेँ। जस्तै वेब लेआउट भनेको चाहिँ वेबमा हेर्नु पऱ्यो भने चाहिँ यसरी हेर्न सक्नुहुन्छ, जुन चाहिँ वेबको लागि चाहिँ राखेको हुन्छ। आउटलाइनिङमा हेर्नु पऱ्यो भने यस्तो डट डट किसिमले आइरहेको हुन्छ। र भ्यूमै जाउँ, ड्राफ्टमा हेर्नु पऱ्यो भने यसरी ड्राफ्टमा हेर्न सक्नुहुन्छ है। नर्मल हो, तर यसमा चाहिँ नर्मली तपाईँले डकुमेन्ट भ्यूमा चाहिँ प्रिन्ट लेआउटमा राख्नुपर्ने हुन्छ। अब यसको बारेमा डिस्क्रिप्सन चाहिँ मैले भन्न, नर्मल यसलाई चाहिँ हामी प्रिन्ट लेआउटमै राख्नुपर्ने भएकोले हामी चाहिँ यसलाई प्रिन्ट लेआउटमै राख्नुपर्ने हुन्छ। अर्को आउँछ रुलर, जसमा चाहिँ अब यो सो र हाइडमा चाहिँ रुलरको धेरै युज आउँछ। रुलर सो यहाँ हेर्न सक्नुहुन्छ, जुन यो रुलर सो र हाइड भइरहेको छ। अब नर्मली युज त हुँदैन, तर यसले चाहिँ जुन यो व्हाइट लाइनिङ देखाइरहेको छ यो चाहिँ तपाईँको लेख्ने एरियालाई चाहिँ सो भइरहेको छ है। र यसको एउटा सजिलो चाहिँ के छ त भन्दाखेरि तपाईँको जस्तै जुन यो मार्जिन भइरहेको छ, मार्जिनभन्दा हामी यता लेख्न सक्दैनौँ, यसको लागि मार्जिन चेन्ज गर्नुपर्ने हुन्छ पेज लेआउटमा गएर। तर हामी चाहिँ जस्तै रुलरबाट नि यसलाई चाहिँ यसरी मुभ गर्न सक्छौँ। प्याराग्राफहरूलाई सिम्पल आफूलाई चाहिएको अनुसार कति मुभ गराउनु पर्ने हो यहाँबाट मुभ पनि गराउन सक्छौँ है। र यो सो गर्नु पऱ्यो, हाइड गर्नु पऱ्यो भने हामी। र अर्को आउँछ डकुमेन्ट म्याप। डकुमेन्ट म्याप भनेको चाहिँ जुन जुन तपाईँको चाहिँ यो मेन मेन डकुमेन्टहरू तपाईँले बनाइरहनु भएको हुन्छ त्यसलाई चाहिँ यसलाई चाहिँ इजिली यसरी चाहिँ सो गर्न सक्छौँ, जसमा चाहिँ सजिलोसँग तपाईँले कुन चाहिँ डकुमेन्टमा जाने हो यसरी क्लिक गर्दै यसरी जान सक्नुहुन्छ। जसमा चाहिँ तपाईँले जुन यो मेन मेन डकुमेन्ट भनेर बनाउनु भएको छ यसलाई चाहिँ इजिली तपाईँले चाहिँ यसरी क्लिक गर्दै डकुमेन्ट म्यापबाट सो गर्न सक्नुहुन्छ। अर्को आउँछ गाइडलाइन्स। गाइडलाइन्स भनेको चाहिँ तपाईँको कति एरियाभित्र लेख्न सक्नुहुन्छ, यो चाहिँ डिजाइनिङहरू गर्दाखेरि पनि धेरै युज हुन्छ। यसलाई चाहिँ सो गर्नु पऱ्यो, हाइड गर्नु पऱ्यो भने। अर्को आउँछ थम्बनेल। थम्बनेल भनेको चाहिँ तपाईँको डकुमेन्टको चाहिँ सानो पार्ट यहाँ यसरी सो भइरहेको हुन्छ र यसलाई हटाउनु पऱ्यो भने नि यहीँ गएर क्लिक गर्नुभयो भने हट्छ। सिम्पल छ यो डकुमेन्ट, जसमा चाहिँ अब गाइडलाइन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै तपाईँले मानौँ मैले एउटा खाली एरिया राखेँ, कन्ट्रोल। अब यो पेजमा चाहिँ जस्तै गाइडलाइन्सको युज गर्यो, जस्तै यो गाइडलाइन्स जुन आइरहेको छ यसमा चाहिँ तपाईँले जस्तै सेप्सलाई आफ्नो तरिकाले इजिली यसरी मिलाएर राख्नु पऱ्यो भने जस्तै फर्मेट नोफिल गरौँ र अर्को सेप्स पनि राख्नु पऱ्यो भने सिम्पल यहाँबाट यसरी क्लिक गरेर यसरी मिलाउन सक्नुहुन्छ भयो। यो भनेको चाहिँ गाइडलाइन्सको हो, जसले चाहिँ तपाईँलाई लाइनिङ छुट्याउनको लागि चाहिँ या भने एरिया लाइनहरूलाई सजिलो तरिकाले राख्नको लागि चाहिँ गाइडलाइन्सको युज हुन्छ। र यो जुन जुम अप्सन छ, अब अर्को आउँछ जुम अप्सन। त्यसमा चाहिँ जुम हामी यहाँबाट नि बढाउन र घटाउन सक्छौँ। तर अब डकुमेन्टमा चाहिँ जुमको लागि जस्तै यहाँ जुममा क्लिक गर्नुभयो भने यहाँ जुम अप्सन ओपन हुन्छ। जस्तै 200मा राख्नुभयो भने तपाईँको 200 साइजमा चाहिँ जुम भइरहेको हुन्छ। 100मा राख्न सक्नुहुन्छ, 75मा राख्न सक्नुहुन्छ। र अर्को आउँछ पेज विथ। पेज विथ भनेको चाहिँ तपाईँको पेजलाई फिट भएर जुन यो हाम्रो विन्डोज छ यसमा चाहिँ फिट भएर आउने हुन्छ। त्यसै टेक्स्ट विथ यानि कि टेक्स्टलाई जस्तै पेज विथले चाहिँ पेजलाई फिट भएर आउने हुन्छ भने चाहिँ टेक्स्ट विथले टेक्स्टलाई फिट हुने गरेर आउने हुन्छ। र अर्को आउँछ होल पेज, पुरै पेज लिएर आउनु पर्ने भने र यहाँ गएर तपाईँले चाहिँ अब नर्मल्ली हामी 100मा राख्छौँ। 100मा राख्नु पऱ्यो भने 1 पेज 2 पेज हेर्नु पऱ्यो भने पेज विथमा हेर्नु पऱ्यो भने यो भयो जुम अप्सन। र अर्को आउँछ न्यू विन्डोज। सेम यही डकुमेन्टको अर्को नयाँ डकुमेन्ट ओपन गर्नु पऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ दुईवटा डकुमेन्ट सेम त्यही डकुमेन्ट ओपन भइरहेको छ है। र अर्को कुरा यहाँ याद गर्नुपर्ने कुरा, जस्तै यो न्यू डकुमेन्ट ओपन भएको छ भने जस्तै तपाईँले एउटामा एडिट गर्नुभयो भने यो अर्को डकुमेन्टमा नि एडिट भइरहेको हुन्छ, न्यू डकुमेन्टमा पनि एडिट भइरहेको हुन्छ। एरेन्जल एरेन्ज अलमा चाहिँ जति पनि तपाईँले चाहिँ नयाँ डकुमेन्टहरू यो जुन यहाँ देखिरहन सक्नुहुन्छ, यहाँ गएर जति पनि डकुमेन्ट ओपन भइरहेको हुन्छ त्यसलाई चाहिँ एरेन्ज गरेर हेर्नु पऱ्यो भने एरेन्ज अलमा गएर हेर्न सक्नुहुन्छ। अब एउटाले मात्रै हेर्नु पऱ्यो भने यसरी इजिली हेर्न सकिन्छ र तपाईँले चाहिँ दुईवटा डकुमेन्ट एरेन्ज गरेर हेर्नु पऱ्यो भने एरेन्ज अलमा गएर हेर्न सक्नुहुन्छ। स्प्लिट भनेको चाहिँ यही मेन डकुमेन्टलाई दुईवटा पारेर चाहिँ तलमाथि गएर हेर्नु पऱ्यो भने चाहिँ स्प्लिटको युज हुन्छ। हटाउनु पऱ्यो भने रिमुभ स्प्लिट गरिदिनुहोस्, हटिन्छ। र अर्को आउँछ भ्यू साइड बाई साइड। अब यसमा चाहिँ जस्तै मैले यो डकुमेन्टलाई डिलिट गरिदिएँ र अर्को नयाँ डकुमेन्टलाई चाहिँ ओपन गरेँ, नयाँ डकुमेन्टलाई ओपन गरेँ। जस्तै अब यहाँ दुईवटा डकुमेन्ट छ हाम्रो, जस्तै यो वान डकुमेन्ट र अर्को फाइल 3 भन्ने डकुमेन्ट। अब यसलाई चाहिँ साइड बाई साइड हेर्नु पऱ्यो भने चाहिँ भ्यू साइड बाई साइड गर्नुहोस्, यसरी साइड बाई साइड यसरी हेर्न सक्नुहुन्छ। अर्को आउँछ जस्तै यो अप्सन जुन देखाइरहेको छ, यसमा चाहिँ जस्तै सिङ्क्रोनाइज गरेर हेर्नुभयो भने चाहिँ तपाईँ दुइटै डकुमेन्ट चाहिँ यसरी सेम टाइमिङमा चाहिँ तलमाथि भइरहेको हुन्छ। यसलाई हटाइदिनु भयो भने चाहिँ एउटा डकुमेन्ट तलमाथि र अर्को डकुमेन्ट तलमाथि गरेर हेर्न सक्नुहुन्छ। र अर्को आउँछ जस्तै यो साइड बाई साइडै गरौँ। जस्तै अर्को आउँछ, यसमा अर्को अप्सन आउँछ जस्तै यो अर्को रिसेट विन्डोज पोजिसन भनेको छ। जस्तै मानव हाम्रो चाहिँ यसरी हामीले चाहिँ तपाईँको चाहिँ विन्डोजमा चाहिँ यसरी चेन्ज गरेको छौँ र यसलाई फेरि रिसेट गर्नु पऱ्यो भने चाहिँ यहाँ गएर क्लिक गर्नुभयो भने चाहिँ डकुमेन्ट रिसेट भएर दुईवटा सेम पोजिसनमा चाहिँ बस्ने हुन्छ। सिम्पल छ यो विन्डोज भन्ने। र अर्को आउँछ स्विच अप्सन। स्विच अप्सन भनेको चाहिँ स्विच विन्डोज भनेको चाहिँ जसमा चाहिँ तपाईँले चाहिँ नर्मली हामी यहाँबाट नै क्लिक गरेर आफ्नो डकुमेन्टहरू चाहिँ यसरी ओपन गर्न सक्छौँ। जसमा चाहिँ अब यो अप्सनमा चाहिँ जस्तै तपाईँले चाहिँ यहाँ जति पनि हामीले डकुमेन्ट माइक्रोसफ्ट अफिसको डकुमेन्ट ओपन गरेको छौँ त्यसमा चाहिँ कुन डकुमेन्ट ओपन गर्ने त यहाँबाट नै इजिली स्विच गर्न सक्छौँ। यो भयो स्विच अप्सन। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।